जय जय श्रीराम। आज मैले टिकटकमा एउटा भिडियो देखेँ, धेरै नराम्रो लाग्यो। एउटा बहिनीले अलि सानो कपडाहरूमा त्यो अब भिडियो बनाएको रहेछ अनि अर्को एउटा व्यक्तिले चाहिँ त्यो देखेर उसलाई कामुकता जागेर उसले केही गलत शब्दहरू त्यसमा लेखेको थियो र फेरि बहिनीले पनि एउटा नयाँ भिडियो बनाएर उसलाई सम्झाएको थियो कि हेर दाजु, हाम्रो कपडाको कारणले केही भएको होइन, तपाईँको नियत घटिया र सोच घटिया भएको कारणले तपाईँले यो लेख्नुभएको हो, यस्तो गर्नुभएको भनेर। उसले त्यो लेख्नुपर्ने थिएन। कामुकता जागे पनि उसले सम्झाउनु पर्ने हो, बहिनी यस्तो नगर, यस्तो छोटा लुगा लगाउनु हुँदैन भनेर केही कारणवश उसलाई सम्झाउनु पर्ने हो। तर उसले सिधै गलत शब्दहरू त्यहाँ लेखेर आफ्नो घटिया सोचको प्रदर्शन त पक्कै पनि गरेको हो, म गरेको होइन भन्दैन, तर नराम्रो शब्द भन्ने बोल्ने होइन, सम्झाउनको लागि भन्ने हो, सम्झाउने हो र बुझाउने कोसिस गर्ने हो। त्यो कोसिस म एउटा सानो कथाबाट गर्नेछु, सबैले यो बुझ्नुहोला, सम्झिनुहोला। कामुकता सबैमा जाग्छ, छोटा लुगा देख्यो भने सबैमा आउँछ। ठुल्ठुला ऋषिमुनिहरू पनि अप्सराहरूको सामुन्नेमा झुकेका छन्, नझुकेको होइन, इतिहास छन्। फेरि पनि आफूलाई मजबुत गर्दै फेरि तपस्या गर्दै उनीहरूले ब्रह्मलाई पाएको इतिहास छ, सबैलाई सर्वविदित भएको कुरा हो। त्यसैले सानो एउटा कथाबाट हामी सम्झिने कोसिस गर्छौँ। अर्धनग्न महिलाहरूलाई देखेर 90% कस्ता मान्छेहरू मजा लिने गर्दछन्, सम्झिनुहोस् एक उदाहरणबाट, एक सानो कथाबाट। एक दिन गाउँमा प्रमुख अवसरमा महिला सभाको आयोजन गरियो। सभास्थलमा महिलाहरूको सङ्ख्या धेरै अनि पुरुषहरूको सङ्ख्या थोरै थियो। मञ्चमा लगभग 22 वर्षकी सुन्दर युवती आधुनिक छोटा वस्त्रमा सुसज्जित भएर माइक समातेर घोच्दै थिए पुरुषहरूको समाजलाई। त्यही पुरानो खटखट, कम सानो कपडाहरू, छोटा कपडाहरूलाई सही र जस्तो कपडा पनि लगाउने स्वतन्त्रताको बचाउ गर्दै पुरुषहरूको गन्दा गलत सोच र घटिया नियत नजरको दोष बताउँदै थिए। त्यसै बेला अचानक सभास्थलबाट 25 वर्षको सभ्य, शालीन र आकर्षक देखिने युवाले उभिएर आफ्नो विचार व्यक्त गर्ने अनुमति माग्यो। अनुमति स्वीकार भएपछि माइक उसको हातमा दियो। हातमा माइक आउने बित्तिकै उसले बोल्न सुरु गर्यो, आमाहरू, बहिनीहरू, दाजुभाइहरू, म तपाईँ सबैलाई जान्दैन, चिन्दैन पनि र तपाईँहरू पनि मलाई चिन्दैनौ। म कस्तो मान्छे हुँ, मेरो सोच कस्तो छ, म कुन प्रकारको मान्छे हुँ, तर मेरो कपडा, मेरो मुखार र बोली वचन हेरेर म कस्तो लाग्दैछु, खराब गुन्डा जस्तो या इमान्दार राम्रो? सभास्थलबाट धेरै आवाज आयो, इमान्दार, शालीन, राम्रो मान्छे लागिरहनु भएको छ, राम्रो राम्रोको आवाज सभास्थलमा गुन्जियो। यति कुरा सुन्ने बित्तिकै उसले अलग हावभाव देखाउन थाल्यो। अचानक उसले मात्र हाफ प्यान्ट जस्तो अन्डरवियर छोडेर बाँकी सबै कपडा मञ्चमा नै फुकालिदियो। यो देखेर पुरै सभास्थलमा हलचल मच्यो र त्यहाँ भएका मान्छेहरू रिसले चुरचुर भएर कुकुर, गधा, फटा, निर्लज्ज रहेछ यो, यसलाई मार पिट, लाजशरम नभएको, आमा बहिनीहरूको इज्जत छैन, नीच मानसिकता भएको फटालाई मार्नुपर्छ। सबैको यस्तो आक्रोश सुनेर अचानक उसले फेरि माइकबाट नै ऊ फेरि गर्जियो, रुक्नुहोस् एकछिन, पहिला मेरो पुरा कुरा सुन्नुहोस्, अनि मार्ने भए पनि मार्नु, आगो लगाउने भए पनि लगाउनु, तर एकचोटि पुरा कुरा सुन्नुहोस् भन्दछ। र सबैले त्यसको कुरा सुन्न चासो गरेर उसको कुरा सुन्न लाग्दछन्। ऊ भन्छ, अहिले भर्खर त यी बहिनीले कम कपडा, छोटा कपडा लगाई अङ्ग प्रदर्शनी र छोटा छोटा कपडाहरूका पक्षमा स्वतन्त्रताको महान व्याख्या गरेर गएकी होइनन् र? नियत र सोचमा खोट देखाउँदै थिइन र?
त्यति बेला त तपाई सबैले ताली बजाउँदै सहमति जनाउनु भएको हैन र? फेरि मैले के नै गरेँ र? मात्र कपडाहरूको स्वतन्त्रता नै देखाएको हो। तपाईहरूको नियत र सोचमा खोट त छैन नि? फेरि पनि मैले हजुरहरू सबैलाई आमा, बहिनी, दाजु, भाइ भनेर सम्बोधित गरेको छु। फेरि म अर्धनग्न हुने बित्तिकै तपाईहरूमध्ये कसैलाई पनि म प्रति भाइ या छोरा हो भन्ने दृष्टि किन आएन? मेरो नियतमा हजुरहरूलाई खोट कसरी देखा पर्यो? मलाई यस्तो अवस्थामा देख्ने बित्तिकै हजुरहरूलाई मात्र मात्र पुरुष किन देखा पर्यो? एक भाइ, एक छोरा, एक साथी किन देखा परेन? हजुरहरूमध्ये कसैको पनि सोच या नियत खराब थिएन, फेरि पनि यस्तो किन? सुन्नुहोस्, अब ध्यान दिएर सुन्नुहोस्। यस्तो किन भयो भन्दा झुट बोल्छन् सबै मान्छेहरू। वेशभूषा, लुगाहरूको पहनावले, पहिरनले केही फरक पर्दैन भनेर मान्छेहरू झुटमा झुट, झुटमा झुट बोलिरहेका छन्। हाम्रो आमा दिदीबहिनीहरूलाई फसाइरहे, झुट बोलेर फसाइरहेका छन्, छोटो लुगा लगाउनमा निर्भर गरिरहेका छन्। सत्य त यो हो कि मानवीय स्वभाव नै हो कि कसैलाई यसरी बिना आवरण अर्धनग्न देख्यो भने मनमा कामुकता पक्कै जाग्दछ। रूप, रस, गन्ध र स्पर्श यो धेरै प्रभावशाली कारक तत्त्व हो। यिनीहरूकै प्रभावले विश्वामित्र जस्ता महामुनि, महात्मा, ऋषिको मस्तिष्कमा विकार उत्पन्न भएको थियो, जबकि उनले रूप कारकको मात्र दर्शन गरेका थिए। साधारण मान्छेको त कुरा के गर्नुहुन्छ तपाईँले? साधारण मान्छेको त कुरै नगर्नुहोस्। दुर्गा सप्तशीको देव्या कवच, सबैले दुर्गा सप्तशी किनेर दुर्गा सप्तशी उठाउनुहोला। दुर्गा सप्तशीको देव्या कवचमा श्लोक 38 मा माता भगवतीसँग यी कारकबाट रक्षा गर्नको लागि प्रार्थना गरिएको छ। कहिलेकाहीँ आफ्नो शास्त्रहरू पनि पढ्ने गर्नुहोस्। रसे रूपे च गन्धे च शब्द स्पर्शे च योगिनी सत्वं रजस्तमश्चैव रक्षेन्नारायणी सदा। रस अर्थात् रस, रूप, गन्ध र स्पर्श यी विषयहरूको अनुभव गर्ने समयमा योगिनी देवी मेरो रक्षा गर्नुहोस् तथा सद्गुण, रजोगुण, तमोगुणको पनि रक्षा नारायण देवी गर्नुहोस्। अब बताउनुहोस्, हामी सनातनी हिन्दू सनातनी महिलाहरूलाई सनातन हिन्दू संस्कारमा रहनको लागि सम्झाउँछौँ भने महिलाहरूको कुन कस्तो प्रकारको स्वतन्त्रता हामी खोसिरहेका छौँ? सोसल मिडियामा अर्धनग्न भएर नाच्ने 90% कन्या महिला हिन्दू नै हुन् र त्यो दृश्य हेरेर मजा लिने 90% को हुन्, यो पनि बताउनु पर्ने हो र? होइन नि। आँखा खोल्नुहोस्, आफूलाई सम्हाल्नुहोस्, आफ्नो परिवारलाई सम्हाल्नुहोस्, आफ्नो समाजलाई सम्हाल्नुहोस्। किनकि सनातन हिन्दू समाजको संस्कृतिको आधार नारी शक्ति नै हो। धर्म विरोधी चाण्डाल, बलिउड, वामपन्थी, कलिउड, चलचित्र संसार, मिडिया, सिरियलहरू, यिनीहरू हाम्रा समाजका आधारहरूलाई तोड्ने षड्यन्त्र गरिरहेका छन्। सावधान, सावधान, सावधान। धन्यवाद।